जय मसीह। प्रभु येशू ख्रीष्टको नाउँमा आजको वचनको विषय छ येशूलाई स्वागत गर्ने तरिका। लुकाको पुस्तक 19 अध्यायको 1 देखि लिएर 10 पदमा हामीले के पाउँछौँ भन्दाखेरि येशूलाई जक्कै भन्ने व्यक्तिले यस्तो मजाले स्वागत गरेको कुरा हामी पाउँछौँ है, स्वागत गरेको कुराहरू हामी पाउँछौँ। यहाँ परमेश्वरको वचन लुकाको पुस्तक 19 अध्यायको 1 देखि लिएर 4 पदमा हामीले परमेश्वरको वचन त्यहाँ पढ्ने हो भनेदेखि जकाईको बारेमा त्यहाँ वर्णन गरेको छ, जकाईको बारेमा। किनकि येशू प्रभु यो समयमा विशेष गरेर एरियो भन्ने ठाउँबाट प्रवेश गरेर येशू प्रभु चाहिँ त्यहाँ जाँदै गरेको कुराहरू हामी पाउँदछौँ, जाँदै गरेको कुराहरू हामी पाउँदछौँ। तर त्यो जाँदै गर्दाखेरि येशू प्रभु त्यो बाटोबाट जाँदै गरेको कुरा जब त्यहाँका वरपरका मानिसहरूले थाहा पाउँछन् अनि त्यहाँ धेरै भिडहरू जम्मा हुन्छन्। अनि त्यो समयमा जक्कै पनि त्यहाँ येशू प्रभुलाई भेट्नको लागि ऊ जाँदछन्। जाँदाखेरि भिडको कारणले गर्दाखेरि उसले देख्न सक्दैन। अब देख्न नसकिसके पछाडि उसले त्यहाँ एउटा उपाय उसले अप्नाएको छ कि उसले त्यो भिडभन्दा धेरै पर ऊ चाहिँ त्यहाँ कुदेर गएको छ र गइसकेपछि एउटा अन्जिरको बोटलाई भेट्छ। अन्जिरको बोटमा ऊ चढ्छ। चढिसके पछाडि त्यहाँबाट उसले येशू प्रभुलाई टाढैबाट उसले चाहिँ के गरिरहेको हुन्छ भन्दाखेरि हेरिराखेको हुन्छ है, हेरिराखेको हुन्छ। यहाँनिर प्रभु येशूलाई हेर्ने चाहना भयो भनेदेखि त जहाँबाट पनि देख्न सक्छ भन्ने कुराको प्रमाण चाहिँ लुकाको पुस्तक 19 अध्यायको यो 4 पद हो। आमेन। लुकाको पुस्तक 19 अध्यायको 4 पद हो। येशू प्रभुलाई यदि हेर्न चाह गर्यो भने, यदि मनमा तृष्णा राख्यो भने चाहिँ हामीले उहाँलाई देख्न सक्छौँ। त्यसले गर्दा हामी जतिजना अहिले विश्वासी छौँ, हामी सबैले येशू प्रभुलाई भेट्ने चाहना राख्नुपर्छ है। त्यो बेलामा चाहिँ ती मानिसहरूको भिड थियो भने अहिले चाहिँ हाम्रो जीवनमा भएका भिड चाहिँ के हो भनेदेखि हाम्रो ईर्ष्या स्वभाव, डाही स्वभाव अनि घमण्डी स्वभाव, यो नै कुराहरू चाहिँ भिड हो। हामी धेरैचोटि हामीसँग घमण्ड हुन्छ अनि त्यो घमण्डले गर्दाखेरि घमण्डी मान्छेलाई परमेश्वरको मुहार देखाउँछ त देखाउँदैन, किनकि परमेश्वरको मुहार देख्नको लागि तपाईँ र म चाहिँ नम्र हुनुपर्छ। आमेन। अब यो 1 देखि लिएर 4 पद पढ्दाखेरि हामीले जकैको बारेमा वर्णन गरेको कुरा पाउँछौँ। जकै चाहिँ कस्तो व्यक्ति थियो भनेदेखि धनी मानिस थियो, ऊ चाहिँ धनी मानिस थियो र उनको पेसाको हिसाबले ऊ कर उठाउनेहरूको प्रमुख थियो जकै है। जकै चाहिँ पेसाको हिसाबले चाहिँ कर उठाउनेहरूको प्रमुख थियो भन्ने कुरा यो 1 देखि लिएर 4 पदले हामीलाई बताउँदछन्। अब 5 र 6 पदमा लुकाको पुस्तक 19 अध्यायको 5 र 6 पदमा के कुरा बताएको छन् भने यहाँनिर यसरी लेखेको छ, जब येशू त्यस ठाउँमा आइपुग्नु भयो तब उहाँले मासतिर हेरेर तिनलाई भन्नुभयो, ए जकाइस, चाँडो ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ। तिनी झट्टै ओर्लेर आए अनि खुसी साथ उहाँको सत्कार गरे। आमेन। जब जकाइसले त्यो अन्जिरको रुखबाट येशू ख्रीष्टलाई हेरिरहेका थिए र येशू ख्रीष्टले जकैलाई बोलाए, बोलाइसके पछाडि जकै तुरुन्त आएर येशू ख्रीष्टको सत्कार है, त्यहाँ विशेष गरी येशू ख्रीष्टको उनले के गरेको छ, सत्कार गरेको कुराहरू हामी पाउँछौँ। सत्कार भनेको उहाँलाई स्वागत गरेको कुराहरू हामी पाउँछौँ। अनि यस्तो स्वागत गरेको छ जकैले येशू प्रभुलाई है। अनि धेरैचोटि तपाईँ र मेरो जीवनमा पनि परमेश्वर पिताको उपस्थिति हुन्छ, अनि तपाईँ र मैले स्वागत जकैले जस्तै गर्न सकेको छ कि छैन, यो तपाईँ र मैले मनन गर्नुपर्ने कुरा हो। र यहाँनिर येशू प्रभुले जकाईलाई जुन कुरा बताए, आज म तिम्रो घरमा बस्नु परेको छ भनेर, जकाई यति धेरै खुसी भएको छ। त्यसले गर्दाखेरि परमेश्वरको उपस्थितिमा हामी जाँदै गर्दाखेरि, परमेश्वरको आराधना गर्न जाँदै गर्दाखेरि, चाहे त्यो घरेलु सङ्गति होस्, परमेश्वरको नाम लिँदै गर्दाखेरि तपाईँ र म चाहिँ धेरै नै, तपाईँ र म धेरैभन्दा धेरै खुसी हुनुपर्छ। आमेन, खुसी हुनुपर्छ। अब यहाँ लुकाको पुस्तक 19 अध्यायको 7 पदमा चाहिँ यसरी लेखिएको छ, जब मानिसहरूले यो देखे तिनीहरू सबै यसो भनेर गनगनाउन लागे, उनी पापीको घरमा पाहुना लाग्न गए। आमेन। हेर्नुहोस्, मैले अघि भने जकाई धनी थियो, पेसाको हिसाबले कर उठाउँथ्यो, कर उठाउनेहरूको प्रमुख थियो। अनि जकाई 3 नम्बरमा चाहिँ जकाई के पनि थियो? पापी थियो। जसरी तपाईँ र मैले विश्वास नगर्दाखेरि तपाईँ र म पनि पापी थियौँ। जब हामीले विश्वास गऱ्यौँ प्रभुमा अनि बप्तिस्मा लियौँ अनि हामी प्रभुमा चाहिँ अहिले धर्मी हामी भएका छौँ। आमेन। त्यसले गर्दा जकै पापी थियो, जकै घरमा येशू प्रभु जाँदाखेरि त्यहाँको समाज यति धेरै गनगन गरेको छ, यति धेरै उनीहरूले त्यहाँ चाहिँ येशू प्रभुको चाहिँ विरोध गरेको छ। यस्तो पापी घरमा पनि खान जाने होइन, यस्तो पापी घरभित्र छिर्ने, यस्तो खालको त्यहाँ वाक्यहरू चाहिँ प्रयोग गरेको कुरा हामी पाउँछौँ। त्यो भएर धेरैचोटि तपाईँ र मेरो जीवन पनि परमेश्वरमा बदलिसके पछाडि मानिसहरूले तपाईँ र मेरो कुरा काट्नु त्यो स्वाभाविक कुरा हो। त्यसले गर्दाखेरि जति मानिसले कुरा काटे तापनि, जति मानिसले विरोध गरे तापनि तपाईँ र मैले येशू प्रभुलाई स्वागत, हाम्रो हृदयमा स्वागत गर्नु हामीले छोड्नु हुँदैन। निरन्तर हाम्रो हृदयमा येशू प्रभुलाई स्वागत गरिराख्नुपर्छ। आमेन। स्वागत गरिराख्नुपर्छ। अब 8 पद र 9 पदमा म 8 पद म पढ्छु। यहाँ यसरी लेखेको छ, जकाइसले खडा भएर प्रभुलाई भने, प्रभु हेर्नुहोस्, म आफ्ना सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु र कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिनेछु। आमेन। अनि जक्कैले साँच्चै नै यहाँनिर के कुरा येशू प्रभुसँग प्रतिज्ञा गरेको छन् भनेदेखि त्यहाँनिर हामीले हेर्ने हो भनेदेखि जक्कैले उसले भनेको छ, मैले बदमासी गरेर कमाएको, मैले यस्ता खालको मानिसहरूलाई एकदम पीडा दिएर कमाएको कुराहरू चाहिँ म फिर्ता दिन्छु प्रभु, म 4 गुणा फिर्ता दिन्छु भनेर प्रभुसँग प्रतिज्ञा गरेको छ है, प्रतिज्ञा गरेको छ। अब जकाईले यहाँ प्रभु येशूलाई विशेष गरेर आफ्ना कुरा सबै बताएर प्रभु येशूको कुरा मान्न ऊ तयार भइसके पछाडि, अनि प्रभु येशूको कुरा उसले मान्न तयार भइसके पछाडि येशू ख्रीष्टले 9 र 10 पदमा के भन्छन् भन्दाखेरि, तब येशूले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन्, किनभने मानिसको पुत्र हराएकालाई खोज्न र बचाउन आएको हो। आमेन। अब जकैले जब त्यो 4 गुणा फिर्ता दिन्छु भनिसके पछाडि येशू प्रभुले के भन्नुभयो भन्दा, जकै अब तिम्रो घरमा मुक्ति आएको छ। अनि के भनेको छ, यिनी पनि अब्राहमको पुत्र हो है, छोरा हो। अनि प्रभुले भन्नुभएको छ मानिसको पुत्र, यहाँनिर भन्नुभएको छ कि मानिसको पुत्र हराएकोलाई खोज्न र बचाउन आउनुभयो। आमेन। हो, तपाईँ र मेरो जीवन पनि हामीले हेर्ने हो भनेदेखि तपाईँ र मेरो जीवन पनि पहिल्यै एक प्रकारको हामीले जिउने तरिका अलिकति फरक थियो है। ईर्ष्यामा जिउँथ्यौँ, घमण्डमा जिउँथ्यौँ, लोभमा जिउँथ्यौँ, हामी आफ्नै इच्छामा हामी जिउँथ्यौँ। तर अब बाँकी जीवन हामीले परमेश्वरको इच्छामा जिउनु पर्दछ। जसरी जक्कैले एउटा यस्तो ठुलो निर्णय गरेको छ कि म अबदेखि मैले अन्यायपूर्वक कमाएको जति पनि रुपियाँ पैसाहरू छन् त्यो म 4 गुणा फिर्ता गरिदिनेछु भनेर प्रभुसँग प्रतिज्ञा गरेको कुराले यो कुरा देखाउँछ। अब बाँकी जीवन प्रभु, म खराब काम गरेर होइन, म असल काम गरेर, म हजुरको महिमा गरेर यस पृथ्वीमा म जिउनेछु भनेर जक्कैले प्रभुसँग प्रतिज्ञा गर्नुभएको छ। र त्यसको उत्तर प्रभु येशूले भन्नुभयो, अब यस घरमा मुक्ति आएको छ, हराएकोलाई खोज्न र बचाउन। आमेन। प्रभु येशू संसारमा आउनुको कारण के हो? है, हामी हराएकोहरूलाई खोज्न र खोजेर त्यत्तिकै छोड्नु होइन, अनि बचाउन। आज तपाईँ र मेरो जीवन परमेश्वरमा साँच्चीकै बाँचेको छन् भनेदेखि, हामीले साँच्चीकै प्रभुमा बाँचेका छन् भने हाम्रो भुलहरूलाई हामीले स्वीकार गर्नुपर्छ प्रभुको सामु। हाम्रो भुलहरूलाई हामीले स्वीकार गर्नुपर्छ प्रभुको सामु। यदि प्रभुको सामु तपाईँ र मैले आफ्नो भुलहरू स्वीकार गरेन भनेदेखि हाम्रो परिवारमा, हाम्रो जीवनमा प्रभुको मुक्ति हामीले पाउन सक्छौँ। आमेन। प्रभुको मुक्ति पाउनको निम्ति तपाईँ र मैले प्रभु येशूलाई आफ्ना भुलहरू स्वीकार गर्नुपर्छ। आफूले गरेको गल्तीहरू हामीले स्वीकार गर्नुपर्छ, जसरी जक्कैले गरे। र जक्कैले साँच्चै नै प्रभु येशूलाई आफ्नो घरमा कस्तो प्रकारले स्वागत गरेको छ, ऊ हतार हतार कुदेर गएर प्रभु येशूलाई स्वागत गरेको कुरा हामी पाउँछौँ। त्यसले गर्दा तपाईँ र मैले हाम्रो घरमा, हाम्रो हृदयमा, हाम्रो काम गर्ने ठाउँमा, हामी हिँड्ने प्रत्येक पाइलामा हाम्रो प्रभु येशूलाई स्वागत गर्न नितान्त आवश्यक छ र स्वागत गर्न हामी तयार हुनुपर्छ। आमेन। प्रभु येशूलाई हामीले स्वागत गर्यो भने, प्रभु येशूलाई हामीले स्वागत गर्यो भने हाम्रो परमेश्वरको महिमा त्यहाँबाट हुनेछ। जब हाम्रो परमेश्वरको महिमा हाम्रो जीवनबाट हुन थाल्छ, त्यसपछि हाम्रो जीवनमा समृद्धि आउन थाल्छ, हाम्रो जीवनमा सुख चैन सम्पन्न आउन थाल्छ। आमेन। प्रभुलाई धन्यवाद भएको होस्। आजको वचनबाट परमेश्वरले हामी सबैलाई आशीर्वाद दिनु। फेरि पनि येशू प्रभुको नाउँमा जय मसीह।